आजको चाहिँ 4100 भनेपछि 4100 रुपियाँ हाम्रो टिकट बिक्री भएको छ।
सेवारो नमस्कार। अनि आज चाहिँ एकदमै शुभ दिन रहेछ हैन। हामी निरन्तर अभियानमा छौँ, मेयर हर्क साम्पाङको अभियानमा। पाहुनाहरू आउने क्रम जारी छ। अघि पनि हाम्रो चाहिँ युकेबाट आउनुभएको पाहुना पुष्पा बान्तावा यहाँ परतिर बसिराख्नु भएको छ हैन। अनि हामीले चाहिँ मेयर हर्क साम्पाङको सपना नै भन्छु म, उहाँको परिकल्पना धरानको 20 नम्बर वाडा स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्दैछ। यो प्रतिमा चाहिँ एकदमै विशाल प्रतिमा भएकोले गर्दाखेरि हामी सबैजनाले जुट्न जरुरी भएकोले गर्दाखेरि हामीले फरक फरक तरिकाका कार्यक्रमहरूको आयोजना गरिरहेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ अहिलेको डिपिआर अथवा यहाँको अनुमानित अनुसार चाहिँ बजेट अनुसार चाहिँ 60-62 करोडदेखि चाहिँ 1 अरबसम्म लाग्ने के अरे त्यो अनुमान भएकोले गर्दाखेरि हामी सबैजना जुटिरहेका छौँ र यही प्रतिमा निर्माणको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझको पनि आयोजना भइरहेको छ। पहिलो साँझ र पहिलो श्रृङ्खला अस्तिको साल भनौँ न 6 महिना अगाडि गत चैत्र 10 गते सम्पन्न भइसकेको छ। एकदम ऐतिहासिक रूपमा सफल भइसकेको कार्यक्रम हो त्यो र अहिले त्यही कार्यक्रमको श्रृङ्खला 2 को लागि हामी तयारी गरिरहेका छौँ। हामीले हाम्रो कार्यक्रमका बारेमा अलिकति भूमिका निर्वाह गर्नै पर्छ, किनभने सबैले सुनेको जानेको हुनुहुन्न। त्यसैले हामीले प्रत्येक श्रृङ्खला प्रत्येक कार्यक्रममा हाम्रो डिटेल्सहरू जानकारी गराउनै पर्छ होइन दाजु। अनि अब यही अनुसार यो पल्ट पनि अस्ति पनि हाम्रा चाहिँ एकदमै राष्ट्रिय कलाकारहरू आउनु भएर पहिलो श्रृङ्खलालाई सफल बनाइदिनु भएको छ। धरानको विकास र समृद्धिका लागि पर्यटनका लागि उहाँहरूले सघाएर गइसक्नु भएको छ। सघाउन आउनु पनि भएर स्टेजमा उल्टै डोनेसन पनि दिएर जानुभएको छ हाम्रा राष्ट्रिय कलाकारहरूले होइन। र अहिले यो दोस्रो श्रृङ्खलामा पनि कार्यक्रम त्यही आयोजक संस्था त्यही छ, कोअर्डिनेटर म त्यही छु मिना सिंहक होइन। हामीले कोका कन्सर्ट पनि सफल बनाइसकेका छौँ र आयोजक संस्था रहेको छ कोका कन्सर्टदेखि लिएर सुम्निमा पारुहाङ के अरे साँझको पहिलो र दोस्रोदेखि लिएर आयोजक संस्था रहेछ। कार्यक्रमको आयोजना गर्ने कुनै एउटा आधिकारिक संस्था चाहिन्छ होइन। संस्था रहेको सिल्भर इन्टरटेनमेन्ट, त्यसका व्यवस्थापक हुनुहुन्छ यता सौरभ श्रेष्ठ हुनुहुन्छ र यसै गरेर हाम्रो के अरे मेयर हर्क साम्पाङको हाम्रो क्याम्पेनमा सँगै काम गर्नुहुने सहकर्मी यता विमला लिम्बू हुनुहुन्छ। यता सेवाहरू गरिदिनु होला विमला। उहाँ पनि खाना भान्सा श्रमदानहरूको के अरे श्रमदाताहरूलाई खाना खुवाउनेहरूमा उहाँहरू एकदमै सक्रिय होइन। मेयर साहबले पनि उहाँहरूलाई एकदमै धेरै एप्रिसिएट गर्नुहुन्छ होइन। र यसै गरी हाम्रा उहाँ सहकर्मी भाइ नै हुनुहुन्छ यता मणिराज राई हुनुहुन्छ। उहाँले चाहिँ यो सुम्निमा पारुहाङ साँझ 2 को हामीले अझै विस्तार गरिरहेका छौँ। टिकट घरपोर चाहिँ अस्तिकोमा चाहिँ धरान घन्टाघरमा मात्रै थियो, अहिले चाहिँ रेलवेमा पनि रहेको छ र अर्को चाहिँ धरान 5 देउरालीमा पनि यो कार्यक्रमको टिकट घर रहेको छ। त्यो देउराली 5 को टिकट घरका संयोजक चाहिँ मणिराज राई यहीँ हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ यहाँ आवत जावत हामी सबै एक अर्कामा गरिरहेका छौँ र यही कार्यक्रम मार्फत चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई चाहिँ म सघाउँछु भनेर चाहिँ यही सहयोगार्थ कार्यक्रमको माध्यम हुँदै म सघाउँछु भनेर चाहिँ हाम्रो एकजना पाहुना आउनुभएको छ पथरीबाट, धरेश कुमार राई हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँलाई हामी स्वागत पनि गर्छौँ। उहाँ चाहिँ पथरी टाढाबाट मोरङबाटै आज धेरैजना हामीले सहयोगी दाताहरूलाई जोडिरहेका छौँ। उहाँले चाहिँ सहयोग यहीँ लिएर आउनुभएको रहेछ। उहाँले ल्याउनु भएको सहयोग 51,100 चाहिँ हाम्रो आदरणीय मामा प्रोजेक्ट म्यानेजर दत्तकुमार लिम्बूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछौँ हामी। हजुर। ए अनि यो चाहिँ मामाले नै दिनु त, अनि यो भनेर अनि ल अब ए अनि यो भाइले दिन। अनि यो चाहिँ हामीले कार्यक्रमको मार्फतबाट चाहिँ यो साङ्गीतिक साँझबाट चाहिँ त्यो प्रतिमा निर्माण अभियानमा जोडिनु हुनेहरू र सहयोगी दाताहरूलाई चाहिँ हामीले छुट्टै प्रकारको त्यो सुविधा नै भनौँ, टिकट एउटा यो टिकट स्पोन्सर टिकट पनि अहिले चाहिँ बनाएका छौँ। कार्यक्रम मार्फत स्पोन्सर गर्नुहुने र छुट्टै गर्नुहुनेमा अलिकति फरक छ होइन। सुम्निमा पारुहाङ साँझ मार्फत स्पोन्सर गर्नुहुनेलाई चाहिँ हामी दैनिक जसो उहाँहरूले कति स्पोन्सर गर्नुभयो, उहाँहरू कहाँबाट आउनुभएको भनेर उहाँको चाहिँ प्रोफाइलसहित हामी भन्छौँ होइन। त्यसैले पनि धेरैभन्दा धेरैलाई चाहिँ आफ्ना नाता गोताहरूलाई पनि जानकारी होस् भन्ने चाहना पनि हुन्छ र हाम्रो पनि उद्देश्य भनेको त्यही नै हो होइन। र कार्यक्रमको मार्फतबाट छुट्टै केही पछाडि हामी प्रमाणपत्र पनि उहाँहरूलाई दिन्छौँ, अभियानको टिमबाट, प्रतिष्ठानको टिमबाट छँदैछ। र अहिले कार्यक्रमको तर्फबाट चाहिँ यो स्पोन्सर टिकट उहाँ दाइलाई दिनको लागि चाहिँ सौरभ श्रेष्ठलाई म अनुरोध गर्दछु। अब यो हरेक कार्यक्रमको प्रक्रिया हुन्छ होइन, हामीले प्रक्रिया नपुर्याई गरियो भने चाहिँ राम्रो हुँदैन। मैले सधैँ भन्ने गरेको छु, मान्छेले उद्देश्य मात्रै बनाएर हुँदैन होइन, उद्देश्य मात्रै बनाएर बिचमा काम गरिदिने मान्छेहरू थिएन भने पनि सफल हुँदैन। हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउने उद्देश्य बनाइसकेका छौँ र उद्देश्य बनाएर मात्रै भएन, काम गर्ने मान्छे चाहियो, त्यसको लागि साधना गर्ने मान्छे यी यता हामी छौँ होइन, अनि यता हुनुहुन्छ र काम गर्ने मान्छे मात्रै पनि भएर भएन, अनि त्यो साधन पनि चाहियो। अनि साधन ल्याएर चाहिँ हामीलाई हातमा थमाइदिने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले हाम्रो तिनैवटा कुरा मिलिसकेपछि चाहिँ हामी पक्कै पनि सफल हुन्छौँ होइन। हामीसँग साधना छ, साध्य छ होइन, अनि हामीसँग साधन पनि छ। सबै कुरा भइसके र भएको हुनाले चाहिँ मेयर हर्क साम्पाङ र उहाँको अभियान चाहिँ अहिलेसम्म सफल भइरहेको हो र चाहिँ वर्ल्ड वाइड रूपमा उहाँलाई चाहिँ मान्ने कारण पनि यिनै एउटा मात्रै छ क्या। अब त्यसैले धेरै भूमिका नबाँधौँ, हामी इन्टायर टिम सबैको तर्फबाट प्रतिनिधित्व गर्दै मैले बोलेको हो। अब हाम्रो दाता आउनु भएको छ पथरीबाट, उहाँले चाहिँ किन सहयोग गर्नुभयो त मेयर हर्क साम्पाङको अभियानमा, त्यति टाढाबाट यस्तो पानीमा झरीमा भिज्दै भिज्दै यहीँ आएर पुर्याउनु पर्ने, उहाँले के लाग्छ, उहाँको अनुभव चाहिँ केही भनिदिनु हुन चाहिँ म दाजुलाई
तपाईँ बहिनीहरूलाई नमस्कार, सेवारो हजुर। म खास आउने काम चाहिँ यही थियो कि मेयर हर्क साम्पाङको ज्यूको भिजन काम गराई, उहाँको इमान्दारी अनि यो सुम्निमा पारुहाङमा बन्दैछ, त्यसको लागि अलिकति धेरै त होइन, अलिकति सहयोग लिएर सबै देश विदेशहरूले पनि हाम्रो नेपालीहरू अब अरूले पनि सघाइरहनु भएको छ। केही हामीले पनि अब जति सकिन्छ, सबै त अब सबैलाई भन्नु सकिन्छ, जसको मन भयो आमा बाउको नाममा, छोराछोरी अब ऊको नाम पितृहरूको नाममा अलिअलि सघाउँ जति सकिन्छ। मेरो चाहिँ यही उद्देश्य हो। थोरै थोरै मतलब बुँद बुँद गरेर एउटा पोखरी बन्छ, पोखरी पोखरी बनेर एउटा नदी, नदी नदी बनेर एउटा ठुलो समुद्र। त्यस्तै हामी तपाईँहरू सबै मिलेर एउटा धरान सहरलाई बनेकै छ, अझै त्यसलाई हामी बनाऊँ भन्ने सबै मिलेर हाम्रो नेपालीको अझै उ गरिरहनु भएको छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। आगे पनि सबैले मिलेर बनाऊँ, सहयोग गरौँ, मेरो चाहिँ यही ऊ छ।
प्रतिनिधित्व गर्दै आदरणीय मामा दत्त लिम्बूले चाहिँ उहाँलाई धन्यवाद पनि दिनुहुन्छ।
हाम्रा हजुरको नाम के भन्नुभयो?
धरेश कुमार राई,
धरेश कुमार राईज्यू, तपाईँले आफ्नो पित्र त्यहाँ छ, पित्र म भन्दैछु,
यो नानीहरूको नाम पनि रहेछ, मामा पढिदिनु त,
तलबहादुर राई पिताजी, आमा
पित्र तलक बहादुर राई र आमा मनमाया राईको उहाँहरूको स्वर्गवासको नाममा छैन।
राईको छैन छैन,
उहाँ दुईजनाको नाममा हजुरले गर्नुभएछ। यो एकदम पुण्य चिज हो।
हजुर
जहिले पनि हामी के अरे हाम्रो हंसहरू अनि हाम्रो घुमिरहन्छ, हाम्रो पितृहरू घुमिरहन्छ, तर त्यसलाई केले बाँधेको छ भन्दाखेरि एउटा मुन्धुमले बाँधेको छ।
हजुर
त्यो मुन्धुमले बाँधेको हुनाले हामीलाई त्यति साह्रो धोका दिएको छैन। हामीले उनीहरूलाई पूजा गरिरहेको छौँ र त्यो पूजा गरेपछि चाहिँ उहाँहरूको सन्तोक भएर हामीलाई त्यति दुःख दिएछ। र पित्रले कति बेला दुःख दिन्छ भने जसलाई उसलाई आशा राखेको हुन्छ र तपाईँले त्यो वास्ता गरेन भने सपनामा दिन्छ, या कुनै घरमा दुःख तकलिफ दिँदाखेरि चाहिँ तपाईँले फेरि कोही धामी धमान्तरी ल्याएर सोधपुछ गर्दाखेरि तेरो पित्रले यसो गरेको छ, तेरो यस्तो भएको छ, तेरो यस्तो भएको छ भनेर फेदाङमाले कहन्छ। त्यसले गर्दाखेरि त्यो पित्रलाई चाहिँ खुसी बनाउनुको लागि हामीले धुपधारहरू गर्छौँ। त्यस्तै मुताबिकमा अहिले यो जुन सुम्निमा पारुहंग पनि एउटा हाम्रो पितृको देउता बल हो। किनभने संसारमा मैले इन्भेस्टिगेसन अथवा मैले यो खोजी तलासी र अनुसन्धान गर्दाखेरि मान्छे यो के अरे पितृ धाम के अरे यो भनौँ देउताभन्दा मान्छे पहिले जन्मिएको रहेछ, अनि मान्छे जन्मेपछि त्यसपछि देउता हुँदो रहेछ। तर यो जुन सृष्टिकर्ता भनेको चाहिँ त्यो सृष्टिकर्ता चाहिँ देउता भन्दा त्यसलाई चाहिँ के मानिन्छ भन्दाखेरि एउटा भगवान् मानिन्छ। त्यो चाहिँ अर्कै हो, त्यो एकचोटि मात्रै उसले सृष्टि गर्छ, बाँकी चाहिँ जन्मेपछि हामी आफैले आफैलाई आफ्नो संस्कार रीतिथिति हरेक गर्ने पारिवारिकबाट नै सुरु भएको खण्डमा हामी धेरैले धेरै जसोले के अरे मन्दिर बनाउँदैनौँ, खालि पूजा गर्छौँ अनि एक दुई दिनमा लडाइहाल्छौँ र त्यही ठाउँमा धान पनि रोप्छौँ, त्यही ठाउँमा दाउरा पनि खोज्छौँ। तर भोलि हामीलाई कहाँनिर सुविधा चोखो ठाउँ छ भने त्यो ठाउँमा पूजा गर्ने चलन छ। हामी मठ मन्दिरहरू त्यसरी बनाउँदैनौँ, कारण किनभने हाम्रो के अरे पितृहरूबाट नै पूजा गर्दाखेरि त्यसरी नै गर्ने चलन हुनाले। तर यो एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा माता तीर्थ पिता तीर्थको रूपमा हामीले चाहिँ सुम्निमा पारुहंग भनेर रोजेर राखेको हो। यसलाई कुनै अनर्थ सम्झिनु हुँदैन, यो सभ्यताको शब्दहरू हुन्। अब जस्तै अरू पनि छन्, धेरै थर धेरै जातिहरू छन्, उनीहरूको पनि आफ्नो आफ्नो भाषाबाट परिकल्पना भएको हुन्छ। त्यस कारण सबै यो परिकल्पना चिज हो र यसलाई परिकल्पना सबैलाई मान्नुपर्छ, मानौँ। र यी भनेका चाहिँ हाम्रो पितृहरू हुन्, उनीहरूलाई मान्नको लागि कुल माने जस्तै कुल मानेर उहाँहरूलाई त्यहाँ राख्यो भने, उहाँहरूको त्यो एउटा प्रतिनिधित्व गरेर राख्यो भने पछि हाम्रो छोराछोरीमा चेतना आउनेछन्। त्यही चेतनाले गर्दाखेरि हामी राम्रो हुनेछ। र हजुरले जुन डोनेसन दिनुभएको चिजले चाहिँ त्यो हामी तपाईँमा दुःख कष्ट नहोस्, तपाईँको परिवारमा सुख शान्ति होस्, परिवारमा राम्रो होस्, विदेशसम्म विदेशमा पैसा कमाएर ल्याओस् या उहाँले चाहिँ ज्ञान बुद्धि पला लिएर आओस्। यही देशमा हाम्रो स्पिरिटहरू कुदिरहेको छ, यिनीहरूलाई चाहिँ राम्रो सम्हालेर रहोस् भन्ने चाहिँ मलाई लागेको छ। र त्यसले गर्दाखेरि सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूलाई म यही नै निमन्त्रण गर्छु। यसरी नै अहिले हाम्रो यो सुम्निमा पारुहंग सास दुईबाट लगभग तपाईँको कलेक्सन निकै 9-10 लाखभन्दा बेसी भइसकेको छ जानकारीको लागि। अनि त्यसले गर्दाखेरि चाहिँ अब आउँदैछ, समय छ, अझ 15 दिन छ। यो 15 दिनभित्रमा हामीले अब कति गर्छौँ, सक्दो हामी गरेका छौँ। त्यसले गर्दा मेरो यति नै भनाइ छ। धन्यवाद हजुर।
अहिले चाहिँ यो बर्सातको समयमा कार्यक्रम गर्ने भएकोले त्यो अस्तिको बानी बसेको छ। हाम्रो सुम्निमा पारुहंग साँझ पहिलो श्रृङ्खला हुँदाखेरि चाहिँ चैत महिनामा गरिएको थियो। त्यति बेला अलिकति छिटो रात पर्ने भएकोले हामीले अलिकति त्यो साँझ परिसकेको हुन्थ्यो र त्यो सन्ध्याकालीन भन्ने बानी बसिसकेछ। मान्छेको त्यो ह्याबिट जाँदैन रहेछ, तर सन्ध्या पनि हुन हुन चाहिँ लागिरहेको छ। आज चाहिँ हामी अब क्लोजिङ सेसनमा आइसकेको छौँ। सुम्निमा पारुहंग प्रतिमा निर्माण अभियानको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहंग साँझ 2081 आउँदो असोज 15 गते सम्पन्न हुन गइरहेको छ। त्यसको चाहिँ हामीले अहिले चाहिँ धरानमा 3वटा टिकट काउन्टरहरू राखेका छौँ। त्यसमा रहेको चाहिँ धरान घन्टाघरमा एउटा टिकट काउन्टर रहेको छ र एउटा अर्को रहेको छ रेलवे चोक, धरान 17 रेलवे चोकमा अर्को चाहिँ टिकट काउन्टर रहेको छ र अर्को टिकट काउन्टर रहेको छ धरान 5 देउरालीमा। यसरी नै हाम्रो कार्यक्रमहरू चाहिँ विस्तार र विस्तृत रूपमा अगाडि बढिरहेको छ। हामी एकदम स्वाभाविक रूपमा खुसी लाग्छ, यो चाहिँ कामको प्रभावले गर्दाखेरि नै यो सबै कुराहरू बढिरहेको हो। हामीले यस्ता खालका टिकट काउन्टरहरू चाहिँ धरानका प्रत्येक वडा वडामा राख्न पाइयोस्। अर्को श्रृङ्खला, तेस्रो श्रृङ्खला गर्दाखेरि हामीले 5 देखि 6वटासम्म काउन्टर बनाउन सकौँ, होइन? प्रत्येक वडामा हामीले टिकट काउन्टर राख्यौँ भने एकदमै प्रभावित हुनुहुन्छ वडाका व्यक्तिहरूलाई, कहाँ टिकट पाइन्छ अनि कसरी लिने भन्ने कुराहरूबाट उहाँहरू वञ्चित हुनुहुन्न। त्यसैले यो विस्तार हुँदै जाओस् भन्ने हाम्रो अभियान टिमको एउटा के अरे अपेक्षा पनि हो, होइन? म चाहिँ कार्यक्रमको संयोजक मिना सिंहक र हाम्रो कार्यक्रमको आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट।
र त्यहाँका व्यवस्थापक हुनुहुन्छ सौरभ श्रेष्ठ, अहिले यही हाम्रो कार्यक्रमको कामले गर्दा बाहिर व्यस्त हुनुहुन्छ भाइ, र अर्कोजना मेम्बर हुनुहुन्छ सौगात रिजाल हुनुहुन्छ। र हाम्रो अभियानमा सँगै के अरे क्याम्पेनमा सँगै काम गर्नुहुने सहकर्मी सहयोगी हुनुहुन्छ विमला लिम्बू हुनुहुन्छ सँगै। आज हामी फरक फरक व्यक्ति र व्यक्तित्वहरूसँग पनि आउने गरेका छौँ। हामीलाई सघाउनका लागि धेरैभन्दा धेरै चाहिँ आउनुहुन्छ यहाँ। विशेष गरी श्रमदाताहरू आउनुहुन्छ, मेयर हर्क साम्पाङको श्रम अभियानमा सघाउनु हुने श्रमदाताहरू आउनुहुन्छ। आज दिनैभरि आओ जाओ भइरह्यो, कोही चाहिँ बाहिरबाट आउनुभयो, कोही धरानबाट आउनुभयो होइन। उहाँहरूको उपस्थितिले हामीलाई काममा ऊर्जा मिलेको छ। अनि पथरी 4बाट आज हामीलाई स्पोन्सर लिएर पनि आउनुभएको थियो एकजना दाई, उहाँले 51,100 हामी कार्यक्रमलाई चाहिँ सुम्निमा पारुहंग साजलाई स्पोन्सर गरेर गइसक्नु भएको छ। र यसै गरी म्याग्दीबाट पनि स्पोन्सर मेरै व्यक्तिगत अकाउन्टमा चाहिँ डिपोजिट गरिसक्नु भएको छ। त्यसलाई चाहिँ भोलि हामी सार्वजनिक गर्नेछौँ कार्यक्रम कन्टिन्यू रूपमा। र कसैले चाहिँ विदेशबाट म प्रत्यक्ष रूपमा सहयोग गर्न सक्दिनँ र मेरो तर्फबाट चाहिँ यति हजार रुपियाँ म को चाहिँ टिकट किनिदिन्छु, तपाईँहरूले चाहिँ पहिचान गरेर जसले चाहिँ कार्यक्रम हेर्न चाहनुहुन्छ र टिकट काट्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ पहिचान गरेर टिकट दिइदिनु होला भन्ने खालको पनि अहिले अभियान चलिरहेको छ। त्यो कार्यक्रम पनि अघि भइसकेको छ। त्यहाँ भक्त राई हुनुहुन्थ्यो, उहाँ पनि मिक्लाजुङ गाउँपालिका आइतबारेको हुनुहुन्थ्यो, उहाँ चाहिँ मोरङको, हाल चाहिँ मलेसिया क्वालालम्पुरमा हुनुहुन्छ। उहाँले पनि 6वटा टिकट चाहिँ गरिदिइसक्नु भएको छ र हामीले त्यो व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर बाँड्नेछौँ। अब आजको अपडेटहरू भनेको चाहिँ यस्तै यस्तै रहेको छ। भोलिको अब नयाँ अपडेट आउनेछ। हामीले दैनिक रूपमा धरान घण्टा घरमा चाहिँ कतिको आय व्यय भयो, टिकट कति बिक्री भयो अथवा कति क्रेडिट गयो भनेर हामीले डेबिट क्रेडिट चाहिँ कार्यक्रम त्यो दिनको अन्तिममा क्लोजिङ सेसनमा हामीले सुनाउनु पर्ने हुन्छ। हामीलाई धेरै टिकट बिक्री होस् भन्ने चाहना त हो, तर पनि एकदमै त्यो door sale home door to डोरमा गएकोले गर्दाखेरि हाम्रो धेरै टिकटहरू चाहिँ बाहिर गएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले एभरेजमा टिकटहरू बिक्री भइरहेको छ। कार्यक्रममा आउन बाँकी छ, अब बिस्तारै भइहाल्छ। जतिवटा टिकट एउटै मात्रै टिकट बिक्री भएको छ भने पनि हामीले त्यो अपडेट गराउनु पर्छ, किनभने संसारभरिबाट मेयर हर्क साम्पाङका समर्थकहरूलाई त्यो जिज्ञासा छ, आज धरान घण्टाघरमा कतिवटा टिकट बेच्नुभयो र कतिवटा क्रेडिट दिनुभयो भनेर उहाँको जिज्ञासालाई हामीले परिपूर्ति गर्नको लागि पनि हामीले दैनिक रूपमा अपडेट दिनै पर्ने हुन्छ। तर त्यसको लागि हामीले अहिले 8-9 दिन चाहिँ त्यो हामीले क्लोजिङ सेसन गर्न पाएनौँ, कारण मेरो आफ्नै स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि म उपस्थित हुन सकिनँ, के अरे बेड रेस्ट नै गर्नु परेकोले गर्दा आजदेखि हामी जे जति हुन्छ दिनमा त्यसको अपडेट गर्दै जानेछौँ। सबैभन्दा पहिला एक दिन हामीले सुरुवातको दिनमा चाहिँ यति भयो स्पोन्सर, यति आयो, यति टिकट भयो, यति डेबिट भयो, यति क्रेडिट भयो भनेर चाहिँ जानकारी गराइसकेका छौँ। र आज आएका स्पोन्सरहरूको बारेमा पनि आज जानकारी गराएँ मैले। र त्यहाँदेखि बाँकी रहेका दिनहरूमा चाहिँ कुन डेटमा कतिवटा टिकट गयो र क्रेडिट कति गयो भनेर चाहिँ यहाँनिर धरान घण्टाघरको टिकट हाउसमा हाम्रो बहिनीहरू, प्यारो बहिनीहरू, यता मायाबी मगर हुनुहुन्छ, यता तारा राई हुनुहुन्छ, अनि आदरणीय दाजु राजेश दाई हुनुहुन्छ, उहाँहरूको एकदमै सक्रिय भूमिका छ होइन। हामीले सबैले आफ्नो ठाउँबाट उत्तिकै दुःख गरिरहेका छौँ होइन। कसैको धेरै र कसैको कम होला, बेग्लै कुरा हो, त्यो क्षमताको कुरा पनि हुन्छ। र त्यो एक दिनदेखि बाहेकको भोलिपल्टदेखिको अपडेट, आजसम्मको अपडेट चाहिँ तारा बहिनीले नै भन्नुहुने होला होइन। त्यो चाहिँ सार्वजनिक गरेर सबैजनाको चाहिँ जिज्ञासालाई मेटाइदिनु हुन अनुरोध गर्छु। खै यता राखिदिनु।
हस्,
यत्रो यत्रो सुनको डल्लो भएको।
ठिकै छ दिदी, एक दिन आउँछ यो पनि।
ल
ल नमस्कार, मेरो नाम तारा राई। अब सबैजना दाजु दिदीबाट मलाई नै चिन्नु भएको छ, अनि त्यही भएर मैले नै हिसाब किताबहरू राख्ने गरेको छु है। अनि त्यही भएर यो क्रेडिट टिकटहरू चाहिँ यसरी पढिराखेको छु। सावित्रा जबेगु धरान 16, उहाँले चाहिँ 1000को एक बुङ लानु भएको छ, अनि 50वटा।
50वटा अब
अनि त्यसै गरेपछि खेम प्रतापले एक बुङ लानु भएको छ 500को। अनि चन्द्रकला
यतिवटा लगेको छ भनौँ न, 500को पनि 25को पनि छ, 50को पनि छ नि त।
छैन, चन्द्रकला ज्यूले चाहिँ 500को 25वटा भएको एक बुङ लानु भएको छ। सीता राई हुनुहुन्छ, उहाँले चाहिँ धरान 8बाट हुनुहुन्छ, दिपजङ राई बहराइनबाट हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुभएको रहेछ। त्यही भएर 1000को एक बुङ 50 पिसवाला उहाँले लानुभएको छ। त्यसै गरेर 500को एक बुङ, 1000को एक बुङ शिवनानाले लानु भएको छ। अनि त्यसै गरेर हजुर पर्दैन।
यो मिति पनि भनिदिनु।
अनि त्यसपछि कुङसाङले उहाँले पनि लानु भएको छ एक बुङ। अनि समिता राई झापा फेरि पनि उहाँले दुईवटा बेचिसक्नु भएको छ र भोलि पठाइ माग्नु भएको छ। अनि त्यही भएर उहाँलाई 500को एक बुङ तर 75 पिसवाला उहाँलाई चाहिँ पठाइँदैछ भोलि। उहाँको लागि यो मनुजीले पठाउँदै हुनुहुन्छ। र हाम्रो हिसाब चाहिँ कस्तो छ भने 18 गतेको हामीले बुझाइसकेका छौँ, 18 र 23 गतेको हामीले बुझाइसकेका छौँ। र पनि 18 गते हाम्रो कति 37,500 भएको छ। 19, 20, 21, 22 र 23को गरेर 70,500 गइरहेको छ। अनि त्यसपछि 24 गतेको 28,000 छ, 25 गतेको 11,500 छ, अनि 26 गतेको 10,500, 27 गतेको चाहिँ 8,500, 28 गतेको 18,555, 29 गतेको 9,000 छ र 30 गतेको 40,500 छ। यसो गरी यो रकम जति हामीले सबै बुझाइसकेका छौँ। र आजको चाहिँ आज अन्तिम दिन, आजको चाहिँ 4100 भनेपछि 4,100 रुपियाँ हाम्रो टिकट बिक्री भएको छ। र बाँकी टिकटहरू पनि हामीले बाहिर बाहिर भएको हुनाले यहाँ चाहिँ विज्ञापनको रूपमा मात्रै हामी बसिराखेका छौँ। र कार्यक्रम आउन अलिक परै हुनाले पनि टिकटहरू सोध्ने क्रमहरू चाहिँ एकदम ज्यादा भइरहेको छ। र अब हाम्रो भाइ बहिनीहरू चाहिँ टिकट के कति लाने कसो लाने भनेर उहाँहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम ग्रुपमा आउँछौँ हामी भनेर एउटा बाचा गरेर जानुभएको छ। Thank you.
यसै गरी बहिनीहरूले टिमबाट चाहिँ घन्टाघर टिकट काउन्टरबाट चाहिँ यति दिनको अपडेट उहाँहरूले सबै भनिसक्नु भएको छ। अब आजसम्मको हाम्रो अपडेट सबै जानकारी गरायौँ तपाईँहरूलाई होइन। तपाईँहरूले टिकट काट्नु भएको थियो, स्पोन्सर गर्नुभएको थियो, टिकट लानुभएको थियो, त्यसैले हामीले यो अपडेट भन्न पाएका छौँ। र अब आजसम्मको हाम्रो अपडेट सकियो। भोलिदेखि हामी भोलि बिहानदेखि दिनभरि रहेका एक्टिभिटिजहरू जस्तै टिकट कति काटिन्छ, क्रेडिट टिकट कति जान्छ, स्पोन्सर आउँछ, स्पोन्सर कति आउँछ भन्ने कुरा पनि तपाईँहरूलाई हामी दैनिक रूपमा अब अपडेट राख्दै जानेछौँ। तपाईँहरूले पनि हामीसँग यो अभियानसँग जोडिएर टिकट काटेर कार्यक्रमलाई स्पोन्सर गरेर होइन, अनि नैतिक सपोर्ट गरेर तपाईँले हाम्रा राम्रा राम्रा अपडेटहरूलाई सेयर गरेर राम्रा राम्रा प्रतिक्रियाहरू लेखिदिनु भएर हामीलाई काम गर्ने ऊर्जा थपिदिनु होला। र भोलि पनि हामी यस्तै शुभ शुभ समाचारहरू र राम्रा राम्रा कुराहरू हाम्रा अपडेटहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी सबैको तर्फबाट सेवाहरू भन्न चाहन्छौँ।